हुन्छ बाबु।
भन्नु न, आशीर्वाद दिने खाने।
3 घन्टा भइसक्यो।
कहिले दुःख कष्टले नसताओस्, कहिले अरूसँग आश गर्नु नपरोस्, तपाईँहरूकै सबैले आश गरून्। यस घरमा चरीको दुध समेत होस्, अरू केही नभए पनि बाँकी दुध पनि पाइयोस्, चरीको दुध पनि पाइयोस्। लाछाको सुन भोटेको नुन भन्थ्यो उहिले पुर्खा, हामीले लाछाको सुन खोज्दा पनि कहीँ जानु नपरोस्, तपाईँहरूको बाकसमा थैलीमा आजदेखि होस्। र सबैको पशुपालन चौपाया गोपाया तपाईँहरूले जे पाले पनि देउसे बाबाले भने जस्तै ढुङ्गा छुँदा पनि ढुङ्गा छुँदा सुन चाँदी होस् अरे, माटो छुँदा अन्न होस् अरे, त्यस घरमा सुन चाँदी पैसाले बाकसभरि टन्न सदैव तपाईँहरूको भइरहोस् र कुनै चिजको कमी नहोस्। आजदेखि तपाईँहरूले सबैलाई दिएरै पुगोस् हजुरहरूको जोडी। अरूभन्दा विशेष गरेर आफ्ना पिता पुर्खा बुवा आमालाई कहिले अमिठो वचन नबोलिदिनु होला। मेरो अनुरोध चाहिँ यो छ, ठुलो स्वरले पनि नकराइदिनु होला। सबैभन्दा हाम्रा ठुला भगवान दिने दाता भनेको बुवा आमा हुन्। उहाँहरू नभएदेखि हाम्रो यो सृष्टि हुने थिएन। त्यो कारणले हाम्रा पिता पुर्खा बुवा आमा अरूभन्दा मान्यजनहरूलाई कहिल्यै दुःख कष्ट एक वचन गाली नै गर्नुभएको छ भने बरु सुहाएर हजुरले पैताला कुल्चेर राखिदिनु होला। म यति नै आशीर्वाद दिन्छु, धेरै दिन सकिनँ। अब हजुरहरूले कर्म पौरख गरेर खानु, अहिलेको जुग जमाना अनुसार दुईलाई छोरा जन्माइदिनु होला। र अब कर्म गर्नको लागि चाहिँ एक बेली छोरी मात्रै भनेर हजुर, अब म त्यतिलाई नि डाक्टर पाइलट बनाइदिनु भयो पौरार भनेदेखि, किनभने चन्द्रमा धेरैवटा हुँदैन, एउटाले संसार उज्यालो बनाएको हुन्छ। त्यसो कारणले चन्द्रमा स्वरूपका दुई भाइ छोरा र छोरी जन्माइदिनु होला। यतिमै हजुरहरूले सन्तुष्ट रहिदिनुपर्छ। उहाँहरूलाई इन्जिनियर पाइलट डाक्टर बनाइदिनु होला। हामी पनि बाँची बढ्दै जानुहोस्। हामी पनि कुनै दिन यस घरमा आयौँ भने खाली पेट खालि मुख जानु नपरोस्, एक गिलास पानी पनि हजुरहरूले दिएको खाएर जान पाइयोस् भन्ने आशा गर्दै मैले जानेको आशीर्वादहरू यति नै हो। यो दिएको मैले आशीर्वाद माथामा रहोस्, हजुरहरूको कहिल्यै दुःख कष्ट नलागोस्, रोग कष्ट नलागोस्। हजुरहरूलाई कामनाका साथ सम्पूर्ण देवी देवता साक्षी राखेर हजुरहरूलाई दशकर्म गरेर यस घरमा हामीले लक्ष्मीलाई प्रवेश गराएका छौँ। परमेश्वरी सदैव जय जय होस्, हजुरहरूको सदैव जय जय होस्।